The Secrets of Life with Suwas Agam.
नमस्कार। आजको अङ्कमा हामी नेपालीले चिन्न नपाएको र जान्न नपाएको संस्कृत वाङ्मयका नक्षत्र आचार्य भागवत भण्डारीजीको जीवनको अन्तिम संवाद सुन्नेछौँ। सन् 2020 को अक्टोबर 9 मा the secrets of लाइफको पहिलो अङ्क आएको थियो। त्योभन्दा केही महिना अगाडि मैले आचार्य भागवत भण्डारीजीसँग अन्तरङ्ग संवाद गरेको थिएँ। मलाई थाहा थिएन कि त्यो हाम्रो संवाद अन्तिम संवाद हुनेछ भनेर। उहाँसँग अर्को अन्तर्वार्ता लिने अवसर नमिले पनि त्यो पुरानो संवाद भगवानको कृपाले मैले ध्वनि मात्रै भए पनि रेकर्ड गरेको थिएँ। आज त्यो हजुरहरूलाई प्रस्तुत गर्दैछु। त्योभन्दा पहिले उहाँलाई थोरै जान्ने प्रयत्न गरौँ। आचार्य भागवत भण्डारीको जन्म गुल्मीको जुवाङमा भएको थियो। विक्रम सम्वत 1996 सालको मङ्सिर 26 गते जन्मिनुभएका भण्डारीको अधिकांश जीवन भारतमा ज्ञान लिन र दिनमा बित्यो। भारतको अयोध्यामा अध्ययन गरेर प्रयागराज, इलाहाबादको रामदेशिक संस्कृत महाविद्यालयमा प्राचार्य रहनुभयो। उहाँले मीमांसा, व्याकरण र वेदान्त गरेर तीन विषयमा आचार्य गर्नुभएको थियो। वेदान्तको गहिरो मर्म बुझेका भण्डारीलाई पूज्य शङ्कराचार्यद्वारा विद्वान भन्ने पदले सम्मान गरिएको थियो। विक्रम सम्वत 2077 सालको कार्तिक 1 गते घटस्थापनाको दिनमा यो धराधामलाई अन्तिम विदाई दिनुअघि आफूले नै भगवद् गीताका श्लोकहरू वाचन गर्दै अमृतम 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 भन्दै गंगाजल आफैले मागेर खाँदै शान्त भावमा परमात्माको धाम जानुभएको थियो। जीवनभरि संस्कृत भाषा र वेदान्तको मर्म बुझेर बुझाउँदै जीवनबाट यति सहज रूपमा बिदा लिनु चान्चुने कुरा होइन। आज प्रस्तुत हुने संवाद कार्यक्रमको रूपमा नै प्रस्तुत होला भनेर मैले रेकर्ड पनि गरेको होइन, न त मैले त्यस्ता गहिरा प्रश्नहरू नै सोधेको छु। तथापि उहाँ गइसकेपछि जे जस्तो भए पनि उहाँले बोलेको वाणी अब हाम्रो लागि एउटा अमूल्य निधि बनेको छ। आउनुहोस्, आचार्य भागवत भण्डारी र म सुवास अगमको बीचमा भएको यो सत्संग सुनौ। हजुरहरूलाई the secrets of लाइफको यो अङ्कमा सुस्वागतम।
The Secrets of Life with Suwas Agam.
भनेपछि भजन भन्दाखेरि चाहिँ एउटा भजन गर्नेवाला चाहियो।
भजन भनेको सेवा भयो। सुन, भजन भनेको सेवा भयो।
हजुर,
सेवा भनेको के हो?
कर्म भयो।
सेवा भनेको कसैलाई सन्तुष्टि गर्ने कुरा हो।
कसैलाई सन्तुष्टि गर्नको लागि गरिन्छ, कसैलाई खुसी गराउनुको,
हो कि होइन भने खुसी गराउने कुरा होइन हो। त्यहाँ भजन भनेको खुसी गराउने कुरा किन आयो? भजनले कोही खुसी भएर के गर्ने हो?
केही प्राप्त होला भन्ने,
हो, त्यो केही प्राप्त भन्दा के त भन्दाखेरि अहिले तिमीले के भनेको थियौ?
त्यही मुक्तिको कुरा।
बन्धनमा परेकाले बन्धनमा छुट्न पर्यो भने के गर्नु पर्यो? जसले बन्धनमा राखेको छ त्यसैलाई खुसी पार्न पर्यो।
उसलाई खुसी गराउनु पर्यो।
हो, त्यही भजन भनेको।
हो त नि।
भन्दाखेरि के छ भनेर भन्छ भने जति संसारमा भाषाहरू छन् प्राय सादी भाषा छ।
सादी भन्नाले तिनको एउटा सीमा छ।
सीमा छ।
हाम्रो वैदिक भाषा जो वेद भाषा वेद हो, यो सादी छैन। जस्तै ईश्वर कहिले हुन्छ कहिले हुन्छ यस्ता छ भन्न सकिन्न। त्यस्तै वेद शास्त्र पनि त्यसमा के बताएको छ भनेर भन्दाखेरि संविधान बताएको छ, यो गर्नु यो नगर्नु यो नगर्नु गर्नु, नगर्नु गर्यो भने नगर्नुलाई यस्तो हुन्छ पनि बताएको छ त्यहाँ। गर्नु गर्यो भने यस्तो हुन्छ, नगर्नु गर्यो भने यस्तो हुन्छ।
यस्तो हुन्छ,
अब त्यो नगर्नु गरेकालाई त गर्यो, उसले संविधानदेखि विपरीत गइयो नि, विपरीत गएपछि त बन्धन हुने भयो, हो भएन?
हजुर। भयो भयो।
विपरीत गएकालाई बन्धन हुने भयो त छुट्न पऱ्यो भने त्यसैले भजन गर्नु पऱ्यो। विपरीत दिशामा गएपछि त्यसबाट मुक्त हुनका निमित्त त्यसको उपायलाई भक्ति भजन के भन्नुपर्छ त्यो भन्नु पर्यो, त्यो रोडा होइन त्यो,
होइन, उनीहरूले चाहिँ कसरी भन्यो, त्यही त एउटा त्यो व्याख्याताको व्याख्याको कुरा नै हो।
होइन त्यो त आफ्नो आफ्नो व्याख्या कुरा हो। त्यही भएर भनौँ बहुत धेरै दर्शन छन्, धेरै दर्शनमा पनि आफ्नो आफ्नो खुबीका अनुसार तिनी देखाउँछन्।
देखाउने।
ओरिजिनल दर्शन पनि छन्, कोही कोही उपन्यास जस्ता दर्शन पनि छन् होइन। अब चल्यो व्यवहारमा त्यसलाई छैनन् भन्न भएन क्या, तिनीहरूलाई समन्वय गराएर शास्त्रसित मिलाउँदाखेरि विरोध भयो भने त्यसलाई नमान्ने हो।
शास्त्रसँग मिल्यो भने राम्रो।
हाम्रो भने शास्त्र भन्नाले संविधान, शास्त्र भनेको के हो? शास्तिति शास्त्र भन्छ, जसले शासन गर्छ, नराम्राबाट राम्रामा लैजान्छ त्यो शास्त्रलाई शास्त्र भन्छन्। राम्राबाट नराम्रा ल्याइलाई शास्त्र भन्दैन।
त्यही त नि।
शास्त्रमा हुन्छ दुइटै कुरा, यो गर्नु यो नगर्नु, नगर्नु कुरा गर्न हुँदैन। चोइसलाई नगर्ने कुरा त बताइदिनु पर्यो नि।
जस्तै चारवाक भन्ने एकजना चाहिँ थिए।
चारवाक दर्शन आजभोलि जति पार्टी छन् सबै ती सबै चारवाक छन् सबै।
त्यो दर्शन चारवाकमा छन् सबै। त्यही त, अचेल अचेल मान्छेले चारवाकको कुरा बढी गर्न थाल्यो के।
बढी यसरी गर्छ नि, चारवाकले यस शरीरलाई मात्र लिएर हिँड्छ, भित्रको आत्मालाई पनि लिएर हिँड्दैन। भौतिकवाद हो चारवाक भन्ने।
हो त नि। होइन, मतलब ऋण गरेर भए नि खानु, ऋण गरेर भए नि आनन्द लिन, मोज मस्ती गर्नु।
भौतिकवादले खानु भने शास्त्रभित्र के भन्छ, अर्काको नखाएपछि साउ मार, अर्काको खाएपछि साउ मार भन्छ भनेर शास्त्रले कस्तो प्रशासन गर्यो। यो आजभोलिका शासनहरूलाई यस्तो सहयोग गर्छ हेर्नुहोस्। त्यो शास्त्र नमान्नाले यिनीहरूले शासन सम्हाल्न सकेका छैन।
हो।
सानै केटाकेटीबाट त यो कुरा नगर्ने हो भनेर बताइदिएपछि त्यसले अगाडि गएर कतै गर्दैन नि।
हो त नि।
त्यो फेरि गराइदिएपछि त अब माथि गएर टुप्पा गएर टुप्पी साँचेर हुन्छ र।
हो त नि।
त चारवाक दर्शन के हो त भन्दाखेरि भौतिकवाद हो, निरेश्वरवाद भन्छन् त्यसलाई। के जसले ईश्वर मान्दैन, ऋणमुक्ता घृतम विभेद यावत जीवे सुखम जीवे।
निरईश्वरवाद, ईश्वर बिनाको ईश्वरवाद। हो त।
यिनी समाजका विकृति हुन्। यस समाजलाई
भने हाम्रो संस्कृत दर्शनको आधारमा समाजलाई राम्रोसँग चलाउने हो भने समाज व्यक्तिमा नै जाँदैन।
प्रशासनै गर्न पर्दैन।
हो।
किन भन्दाखेरि तपाईँ हामीहरूले लडिया भन्छन्, यहाँ लडिया भन्छन्, त्यो लडिया भन्छन्, हलो जोत्ने हली गोरु हुन्छन् होइन।
लडिया, हजुर, बैलगाडा, हजुर,
तिनी गोरुलाई पनि त्यो पाडालाई पनि त्यो लडियावाला जो पुरुष हो त्यसले चाहिँ नि केही शिक्षा दिन्छ र यता नजा भन्दा यता जान्न, उता जान्न भन्दा उता जान्न, त्यसले शिक्षा पाएर न होइन।
जान्न जान्न।
अब त्यस किसिमको शिक्षा हुनुपर्छ र त्यो शिक्षा आरम्भदेखि भएको शिक्षाले के गर्छ भन्दाखेरि काँटा माताको बनाएको भाँडो चाहिँ नि पाकेको त्यो जता पनि जसो पनि बन्छ, पाकेपछि त्यो भाँडामा के हुन्छ, यताउता साह्रै पनि फुट्छ होइन।
हो।
अब त्यस्तै त्यसको अवस्था हुन्छ। र हाम्रो जीवनमा के भनेको छ भन्दाखेरि पहिलो अवस्था आयुका हिसाबबाट 100 अघि 100 वर्ष जित्थे 100 भन्थे, आज 80 वर्षमा 20 वर्षसम्म प्रारम्भिक शिक्षा त्यसलाई राम्रो पाएको हुनुपर्छ, त्यो अगाडि गएर बिग्रँदैन।
शिक्षा नभएपछि उसले जानेको छैन, नबिग्रने कुरै आएन।
हो त नि।
त्यसो भएर अब शिक्षा पनि के हुन्छ त भन्दाखेरि हित र अहित दुई किसिमको कुरा हुन्छ। हित शरीरको हित, आत्माको हित। आत्माको हित मान्छेले देख्दैन, शरीरको मात्र भौतिक बादमा आउँदाखेरि के हुन्छ, यो शरीर त भौतिक हो, भूतबाट बनेको छ। डाक्टरहरूले, तिमीहरू पनि डाक्टर पढेको भन्दा डाक्टरहरूले के गर्छन्, कहीँ डाक्टरी पढ्न जानु पर्यो भने यो यस्तै हामीहरूका लास हुन्छ नि, यिनीबाट पुरा अङ्ग अङ्ग प्रत्येक प्रत्येक अङ्गमा थुप्रा हुन्छ, थुप्रा हुन्छ। तिनीहरूको रिसर्च गर्छ उनीहरूले, कुन अङ्ग कहाँ, कुन अङ्ग कहाँ, कहाँ के कस्तो कला के गर्दा कहाँ कहाँ कसरी लास जान्छ, यिनी सबै यो कङ्काल भन्छ नि मान्छेको शरीरको हो, त्यसको अध्ययन गरेर त्यही मुताबिकको औषधि उपचार तिनीहरू सिकेका हुन्छ।
हो, हजुर।
त्यस्तै हामीले पनि यो दर्शनहरूले पनि के भन्छ त, यो शरीर बन्यो कसरी? शरीर भन्दाखेरि जस्तै लडिया भन्दाखेरि यो जुन धुर हुन्छ, हुन्छ न धुर, त्यो धुर यस्तो हुन्छ, त्यसैको आधारमा गाडी टिकेको हुन्छ होइन, त्यसपछि पहिया हुन्छ, पहिया हुन्छ।
हो। हो, हो। पहिया हुन्छ।
त्यो धुर त्यो गाडी लडिया बनाउने सबै कोडे हुनुपर्छ, बल्ले बनाउन सक्छ होइन।
अँ, हो।
त्यस्तै यो शरीर पनि त्यस्तै छ। फेरि हाम्रो जस्तो त्यो लडिया हो त्यस्तो यो शरीर पनि के छ, बिल्कुल लडिया हो।
हो।
अब यो कसरी बन्यो, अब केले बन्यो, यो चेतनको त होइन, यो त जडको वस्तुको, जड वस्तु बनाउने हो, यसलाई त्यसभित्र चेतन पसाल्ने हो। जस्तै टायर हुन्छ नि, टायर सब ठिकठाक भएपछि हावा घुसा नघुसाएको चल्छ त चल्दैन।
चल्दैन।
अब त्यस्तै किसिमको चाहिँ यो यस किसिमको व्यवस्थामा आएपछि चेतन र अचेतन दुई किसिमको पदार्थ हुन्छ। चेतनले अचेतनलाई बोकेको हुन्छ, जस्तै टायरलाई हावाले बोकेको हुन्छ, हुन्छ न, हावा खुस्की टायर हिँड्छ, हिँड्दैन।
हो। अँ।
त्यो हाम्रो शरीरलाई केले बोकेको छ? साधारण मान्दैन नि त कुरा। आत्मभित्र नहुने हो भने शरीरलाई जहाँ पनि पल्टाउँछ होइन।
पल्टिन्छ।
यही मऱ्यो अरे, बिहोस भयो अरे, त्यही होइन।
अँ।
आत्मा भएको बेलामा पल्ट्यो भने बिहोस भन्छन्, निक्लिएर गयो भने
मऱ्यो।
त्यस किसिमको चाहिँ नि यो शरीर कसरी बन्यो, यसको उत्पत्ति किन भयो, बिचबिचमा थोरै आयु धेरै आयु दीर्घ आयु किन हुन्छ, सब त्यसै भित्र आउँछन्, दर्शनमा आउँछन्। दर्शन पढ्नुपर्छ, धेरै दर्शन छ, धेरै दर्शन नपढिकन
मूलत जस्तो हजुरले पनि माला त्यहाँ देखियो, हजुरले पनि जप गर्नुहुन्छ? कुन मन्त्र जप गर्नुहुन्छ नि हजुरले?
मन्त्र त आफ्नो आफ्नो हुन्छ नि त। कुन मन्त्र हाम्रो सबै बाहुनभरिको मन्त्र हुन्छ गायत्री मन्त्र।
हजुर, हो। जुन हामीले चाहिँ त्यत्रो घरमा पूजाआजा यज्ञ गरेर कति ठुलो चाहिँ हवन गरेर गायत्री मन्त्र लिएको थियौँ होइन?
हजुर।
हो, मलाई त्यो कुरा पनि गर्न मन थियो कि बुवा। हजुर, मैले भन्न खोजेको चाहिँ बिहे गर्दाखेरि मेरो बिहेभन्दा अगाडि चाहिँ हेर्नु है, व्रतबन्ध पहिला ठुलो कुरा हो, बिहे ठुलो कुरा होइन। व्रतबन्ध पहिला नातिको गराउनुहोस् अनि छोरोको बल्ल बिहे गर्नुहोस् भने सबै पण्डितहरूले। अनि बिहेको चाहिँ केही दिन अगाडि पहिला व्रतबन्ध गराइयो बाबुको, बल्ल अनि मेरो चाहिँ बिहे भयो। त्यति बेला मैले थाहा पाएँ कि बिहेभन्दा ठुलो त व्रतबन्ध रहेछ, यति ठुलो महत्त्व दिएर त्यसलाई गरिन्छ।
होइन, ठुलो सानो त यस्तो के हाम्रो 16वटा संस्कार हुन्छ।
हजुर,
ती 16वटा संस्कारमा एक संस्कार बिहा पनि हो, व्रतबन्ध पनि हो।
हजुर, हजुर,
अब संस्कारमा कोही अलिक बृहत रूपको, कोही सूक्ष्म रूपको हुने कुरा अर्कै कुरा हो होइन।
हजुर, हजुर,
तर 16 संस्कारमा सबै तिनी पनि त्यो 16 भित्र आउँछन् दुइटै।
दुइटै पर्यो। हजुर, हजुर, अच्छा, अच्छा। अनि मलाई यो गायत्रीको कुरा पनि जस्तो बुवा हामीले चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरिन्छ सामान्य, अब त्यसपछि चाहिँ तपाईँको सूर्यलाई अर्घ चढाएर ओम केशवाय नमः माधवाय नमः ओम गोविन्दाय नमः भनेर जल खाएर अनि चाहिँ गायत्री मन्त्र जपिन्छ त्यही 3-4 चोटि 8 चोटि, अनि त्यसपछि सकियो। के त्यति मात्रै हो कि कसो हो यो? खास हामीले गर्नुपर्ने चाहिँ मलाई यो मार्गनिर्देशन गरिदिनुहोस् न। खासमा मैले बिहान उठेर गर्ने चाहिँ मेरो नित्य कर्म चाहिँ के हो?
यो त के हो भने नि,
हजुर, मैले कसरी गर्ने हो जप यो गायत्रीको?
गायत्रीले कसो भन्ने त दुई किसिमको हुन्छ कि दुई तिन किसिमको तरिका हुन्छ।
हजुर।
र जस्तै पहिले मान्छे जन्मन्छ होइन,
हजुर।
जन्मनुभन्दा पहिले गर्भाधान संस्कार हुन्छ, भगवान्ले गर्दा आफूले होइन।
हजुर। अँ। उम्,
त्यहाँ फेरि गर्भमा 6 महिना भएपछि त्यहाँ त्यसको संस्कार हुन्छ, अर्कै अर्कै संस्कार हुन्छ। त्यहाँ जन्मेपछि जन्मिने बेला संस्कार हुन्छ, जातक संस्कार भन्छ।
उम्, हजुर। हजुर।
त्यहाँपछि 11 दिन भएपछि नामकरण संस्कार भन्छ, जस्तै तिम्रो नाम राखिदिए।
हजुर। हो।
यस्तै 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 संस्कार हुँदै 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 त्यसलाई संस्कार भनेको के हो त भनेर भन्दाखेरि संस्कार भनेको त्यो अब संस्कारलाई के भन्नु, संस्कार भनेको कस्तो भन्दाखेरि नि संस्कार भनेको नदेखिने अब जस्तै तिमीले कस्तो भन्छ भने के अब तिम्रो व्रतबन्ध भयो या बिहा भयो, बिहा हुँदाखेरि त्यहाँ अग्निकुण्ड बनाए, त्यहाँ होमन गरी गरी गर्दाखेरि त्यो पण्डितहरूले के गर्छन् भन्दाखेरि जौ तिल चावल ल्याउनुहोस् भन्छन्, टपरिया तिमीहरू ल्याइहाल्छौ।
उम्, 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 उम्,
त्यहाँ त्यस टपरीका चावललाई के गर्छन्, त्यस टपरीका चावललाई अक्षत चन्दन पुष्प फुलले चाहिँ नि त्यसलाई मन्त्र गर्छन्।
उम्,
उनीहरूले जाने हुन्छन् त्यो मन्त्र के हो, मन्त्रले त्यसलाई चाहिँ त्यहाँ प्रोक्षण गरेपछि त्यो बलले त्यहाँ अग्निमा होम्नको अर्ह हुन्छ।
उम्, उम्,
खर ल्याएको ल्याएर बारे बनाउनु खन्याएको चाहिँ नि खोला खन्याए जस्तो त्यहाँ अग्निमा ल्याएर हवन गर्ने जो अन्न हो, हुन त त्यो पनि अन्न हो, ऊ पनि अन्न हो, मुहीबाट ल्याएको हो।
उम्, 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 उम्,
तर हवन गर्नका लागि ऊ अन्न अर्ह होइन, यो अन्न मात्रै अन्न अर्ह हो। के हो यो कसैले जान्न छ, त्यहाँ केही देखियो छैन क्या।
उम्, उम्,
संस्कार गरेको अन्न र नसंस्कार गरेको अन्न कसैले चिन्दैन, चिनिन्छ।
चिनिनु त
परन्तु तिमीले पाप र पुण्य दिनेका निमित्त यसले पुण्य दिन्छ, उसले पुण्य दिन्न।
दिँदैन।
संस्कारले युक्त भएर गरेकाले पुण्य दियो, संस्कार नभइकन गरेकाले पुण्य।
उम्, दिएन।
गायत्री मन्त्र छ, व्रतबन्ध नगरेकाले जब पुण्य पाउँदैन फेरि।
अँ, हो त नि के है त।
जस्तै त्यो संस्कार भएन, मन्त्र उयो होइन,
हो। अँ। अदाल त गायत्री त तपाईँको म गाडी गाडीमा मोबाइल मोबाइलमा बजाउन जसले पनि सक्छ।
जसले पनि जसले पनि सक्छ, नानी भले पनि सक्छ। तमाम पुस्तकालय छन्, तमाम गायत्रीका किताब छन्, जसले पनि किन्न त्यहाँको प्रतिबन्ध छ र होइन।
छैन नि।
तर के त भन्दाखेरि जो जसरी सिक्ने हो त्यसरी सिकिएन भने त्यसले गर्ने काम गर्दैन। एकछिन ध्वनि सुन्न, पढ्न, बाँच्न भयो, तर त्यसभन्दा अगाडिको जो फल हो
उम्, उम्, उम्,
त्यो फल त्यसले त्यो संस्कार नभएको हुनाले त्यसो भएको हाम्रो के हो त भनेर भन्दाखेरि हाम्रो उपनयन संस्कार जाएका छोराको गरियो नि, तिम्रो पनि संस्कार गरियो कहिले, किन संस्कार गरेको त भन्दाखेरि तब तक
उम्, उम्,
गायत्री पढे पनि गायत्रीको फल नलागिन्थ्यो। अब संस्कार भएपछि उपनयन जनेऊ लगाएपछि के भयो,
उम्। अब संस्कारित भयो।
संस्कारित भएर त्यसले जपेका गायत्रीले के गर्छ, फल दिन्छ।
फल दिने भयो। अँ, हो त नि।
त्यसो हो त्यो।
अब नित्य रूपमा हामीले बिहान चाहिँ खास कसरी चाहिँ गर्न राम्रो हो हाम्रो कर्म चाहिँ?
कसरी त यसो हो क्या, कसरी भन्ने कुरा त नि अब आजभोलि लोप भइसक्यो त भएको छैन, लोप भइसकेको छ।
उम्, हो त नि के।
त्यसले गर्दाखेरि हामीले त अब हामीले अर्थ हामीलाई जे जसरी भयो हाम्रो संस्कार भयो, अब हामी अगाडि हाम्रो त बाँकी संस्कार के छ जानेछौ। अब
अब त मृत्यु संस्कार भयो,
दाह संस्कार
दाह संस्कार बाँकी छ अब त। अब बिहा पनि भयो, बिहा संस्कार पनि भयो।
अब बिहा भए पनि बिचमा अर्कालाई गराइदिने संस्कार छ नि, अब छोराछोरी पाउने त्यसलाई चाहिँ संस्कार गराउने,
अब बरु गर्न मिले कन्यादान दिने, बच्चा भयो छोरी जन्मियो भने।
तिनीहरूलाई त्यो गरेर त्यो संस्कार अगाडि बढाउने, जस्तै आफूले गरियो त्यस्तै प्रचार, त्यसको एक किसिमको प्रचारै हो क्या, आफ्ना घरमा अरूमा अरूमा त्यसो गराउने हो।
अँ, अँ, हो।
त्यसले गर्दाखेरि आजको यो के हुन्छ भन्छ भने तिमीले सोधेको कुरा जो हो नि, आजको जुगमा जुग जो यति नमिठो भएको छ, त्यो नमिठो भएपछि र यो के हुन्छ भने धर्मको रक्षा केवल प्रजाले मात्र रक्षा गरेर हुँदैन, राजाले पनि रक्षा गर्छ।
हजुर।
यो ठुलो कुरा हो यो।
हो है, सही भन्नुभयो।
प्रजाले रक्षा
जब शासकले नै भने शासित
गरेन भने अब शासकले धर्म चाहँदैन, धर्मनिरपेक्ष गर्दैछ।
गरिदिन्छ,
शासकले धर्मनिरपेक्ष गरेर धर्मनिरपेक्ष हुँदैन।
हुँदैन हुन त।
कसरी हुँदैन भन्छ भने आगो छ, तिमीले नमाने पनि त यसले नपोल भनेर मात्रै पोल्छ नि, उसको धर्म छोडेको छैन के
पोल्छ पोल्छ, छैन छैन छैन, ठिक भन्नुभयो।
आफ्नो धर्म बोकेरै हिँडेको छ।
छ।
त्यस्तै कसैको कसैले धर्म छाड्दैन। धर्मनिरपेक्षको मतलब के हो त भन्दाखेरि यहाँ उल्टो पाल्टी सम्झन्छ।
उम्,
हाम्रो कहीँ कहीँ कस्तो थियो भन्छ भने यो धर्म नगरी नहुने भन्नेमा
उम्, हजुर।
धर्म जस्तै भनौँ न, धर्ममा शासन नलाग्ने,
उम्,
आफ्ना परम्परामा आएको धर्म गर्ने, बाहुनका परम्परामा आएको धर्म बाहुनले गर्ने, क्षत्रियले गर्ने क्षत्रिय गर्ने, छोरीकामीले गर्ने, उनको पनि त छ नि धर्म, छैन?
उम्, हजुर। हो।
न्याउरले गर्ने न्याउरले गर्ने भन्दाखेरि के त आफ्नो आफ्नो धर्म, एउटा धर्म सापेक्ष गराइदिने राजाले भने के हुन्छ, सबै त्यही धर्म गर्नु पर्यो
छ। उम्, हो।
होइन? त जो भिन्न धर्मवाला छन् तिनीहरूलाई नमिठो हुने भइएन।
उम्, उम्,
त्यसो इच्छानुसार गर तिम्रो धर्म, कुनै एउटा व्यक्तिगत एउटा विशेष धर्म मात्रै गर भनेर भन्न मिल्दैन।
उम्,
आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो जुन कुन परम्परागत जे जे आएका छन् त्यो गर्दै जा भन्ने यस्तो अर्थ हो धर्मनिरपेक्षको अर्थ।
उम्,
त्यो नगरेर धर्मै गर्न पर्दैन,
अँ, पुरै अर्को अर्थ लगाएर।
उल्टो गर्न आयो।
उम्,
धर्मनिरपेक्ष भनेको
राज्य चाहिँ धर्म संस्कार संस्कृतिप्रति उत्तरदायी छैन भन्नु खोजेको भन्छन् अहिलेकाले कि।
हो त्यो त, तर त्यसो भनेर होइन, राज्यले भन्नाले यसो यसो हुन्छ कि सामान्य धर्म र विशेष धर्म हुन्छन् नि।
अँ,
यो त के छ भन्दाखेरि आजको यिनी कुरा हामीले गर्नै मिल्दैन। किन भन्दाखेरि अब हाम्रा यहाँका जतिसम्म शासक आज अर्कै जुग आयो, हाम्रा चाहिँ नि शासक चाइनाका छन्, रुसका छन्, जापानका छन्, अस्ट्रेलियाका छन्, अमेरिकाका छन्, त्यस्तो वहाँका पिएचडी गरेर आएका छन्, त्यसले चाहिँ यहाँ शासन चलाउँछन् भने त्यसले यहाँको धर्म खोज्छन्
अँ, उम्, हो त नि।
होइन?
उम्,
उनले यहाँको धर्म थाहै होइन भर्सक होइन।
अँ,
त्यसो भएको हुनाले तिनले चलाएर चल्ने, तिनले मेटाएर मेटिने हुँदैन जनताले। त्यसै भएको हुनाले प्रजातन्त्र बनाएको किन हो?
उम्,
प्रजा एकोहोरियो भने अब यहाँ चाहिँ प्रजामा फुट छ आफूमा,
उम्,
एकदम धर्मनिरपेक्ष हुने भने कसैले पनि मान्दैन, सरकारले मान्दैन, चल्दैन।
अँ, हो त नि।
यहाँको मैले आफैले अनुभव गरेको कहिले त भनेर भन्दाखेरि यो आजभन्दा 20-40 वर्षको अघिको कुरा हो।
उम्, उम्,
म भर्खर चाहिँ नि सर्भिसमा लागेको थिएँ, कुनै कारणवश म आउनु पऱ्यो बर्दियातिर, लखनऊ हुँदै हुँदै बर्दियातिर गयो।
उम्,
बर्दिया जाँदाखेरि त्यहाँ के चल्यो रहेछ त भनेर भन्दाखेरि दसैँ तिहारको बेला रहेछ, शारदा अवकाशको बेलामा म आएर रहेछु।
उम्,
दसैँ तिहार बन्द भनेर दसैँ तिहारले बन्द गरेर आएका, 1-2 वर्ष चलाए।
उम्, अँ,
पछाडि चाहिँ नि भोट आउने बेला चाहिँ नि त्यो धर्म नमान्नेलाई भोट दिएन, नमानेपछि फेरि धर्म मान्नु पऱ्यो, भोट त चाहिएको छ, शासन त गर्नु पऱ्यो।
ए, अँ, पऱ्यो पऱ्यो, अँ, ए,
त्यसो भने आफ्नो स्वार्थका निमित्त मानेको, भित्र मनमा भएर धर्म मानेको कसैले छैन।
छैन छैन छैन, सही भन्नुभयो। होइन, रमाइलो कुरा के लाग्छ भने बुवा मलाई, जस्तो अब तपाईँ एउटा वैष्णव परम्परामा जानुभयो भने हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ तपाईँले भनेर भन्छन् उनीहरू। शैव परम्परामा अब शिवलाई मान्ने आफ्नै खालको त्यो एउटा परम्परा छ, एउटा खालको मन्त्र शैली छ, के के छ, संस्कार छ उनीहरूको। हामी हाम्रो सनातन संस्कृतिमा रहेका हामी नेपालीहरूले सानैदेखि नै जुन यो सबै
हाम्रो त हेर, अब यो के हुन्छ भन्छ भने एउटा छेउ यति एउटा छेउ जानेर त्यो छेउको मात्र कुरा गर्ने हो भने काम लाग्दैन।
उम्, अँ,
समुचे शास्त्रलाई लिएर चल्ने हो भने हो। अघि हाम्रो नेपालमा समुचे शास्त्र लिएर चल्यो रहेछ।
ए, उम्,
कसरी त भन्दाखेरि नि यी हाम्रो नेपालमा चाहिँ नि अघि आजभोलि त अब त्यस्तै त्यस्तै समय आयो। हामीले जान्दाखेरि आफ्नो गाउँठाउँमा जानेको कुरा के देउता पूजा गर्ने भन्थे होइन।
अँ, हजुर, अँ, उम्,
देउता पूजा गर्ने भनेको त्यो घरमा घन्टी, शङ्ख, शालिग्राम, दैला भित्र आँगन बाहिर आँगनमा तुलसी, है तुलसी, गोठमा गाई, त्यो नभएको कोही घर हुन्थेन।
उम्, शालिग्राम, उम्, हजुर, अँ, उम्, हजुर हजुर, अँ, अँ,
बुझ्यौ? यो किन यिनी भएको त भनेर भन्दाखेरि त्यो भित्र भएको जो देउता हो त्यसको पूजाको लागि गाईको दुध पनि चाहियो, तुलसी पत्र पनि चाहियो होइन, घन्टी पनि उसलाई बोलाउन घन्टी हल्लाउनु पर्यो।
उम्, अँ, चाहियो, अँ,
त्यस्तो रीतिथिति थियो होइन।
अँ, उम्, उम्, हजुर,
आज त्यो हरा रूढिवादमा गयो। त्यसो हुँदाखेरि समय हो, काल हो। आज गयो भने फेरि भोलि आउँछ, शास्त्र छँदैछन्, त्यो कसैले मेटाएर मेटिँदैन,
उम्, त्यही त नि, फेरि फर्किन सक्छ रीति।
आउँछ। आज आइसकेको छ। आज कसरी आछ भनेर भन्दाखेरि आज हाम्रो हिन्दुस्तानका ठुलो छ र फेरि हाम्रो नेपाल सानो सानो भाँडो चाँडै भरिन्छ अरू के हुन्छ, चाँडै चाँडै सकिन्छ पनि चाँडै भरिन्छ।
आइसकेछ। उम्, अँ,
सानो भाँडो पल्ट्यो भने सकियो क्या, भर्न पनि धेरै चाहिँदैन।
अँ, भएर नि सहिलो हुन्छ।
हाम्रो नेपाल सानो भाँडो चाँडै बिग्रन्छ, चाँडै भर्न पनि सक्छ।
सही भन्नुभयो हो।
अब अहिले के त हाम्रो देशबाट, भारत देशबाट हामी त अहिले नेपाल भएको त पहिले हो, इतिहास पढ्ने जाने हन्, यो नेपाल होइन नि, भारत हो।
उम्, उम्, हजुर हजुर, अँ, उम्।
यो पुरानो के हो यो? अब अहिले महाभारत भारतखण्ड, भरतखण्ड हो।
महाभारत खण्ड हो यो त। भरत खण्ड, भारतवर्ष।
भरतखण्डको भरतखण्डमा भरतवर्ष यो पुरै एसिया आउँछ क्या। यो आउँदाखेरि यहाँको ज्ञान बाहिर जान्थ्यो।
हो त नि। उम्,
अहिले के भयो त भनेर भन्दाखेरि यहाँको ज्ञान बाहिर गएर वडारभित्र गएर के हे गर्ने भने तिमीले गएर आवाज उताबाट फर्केर आउँछ नि, त्यस्तै यहाँबाट गएको कुरा उहाँबाट फर्केर आएर सिक्दैछन् मान्छेले।
उम्, हजुर हो।
यहाँ
उम्,
अहिले न्युयोर्कमा जाऊ, एउटा प्रभुपाद भन्ने बङ्गाली महात्मा छन्, तिनीहरूले उहाँ त्यस्तो किसिमको व्यवस्था पुरै त्यहाँका चाहिँ तिनीहरूका केही समाज भनौँ न, तिनीहरू स्कोनमा
उम्, हजुर हो। हो, प्रभुपादजीको इस्कोन भन्ने संस्था छ। इस्कोनको संसारभरि नै हरे कृष्ण महामन्त्रको प्रचार गर्नुभएको छ।
त्यस्तो बनाएर उनीहरू के त भन्दा दुईवटा कुरा भयो त्यहाँ। हामी के छौँ त भनेर भन्दाखेरि हामी भोका,
उम्,
भोको भएपछि पहिले भोका मान्छे जिउन खोज्छ, धर्म खोज्दैन।
हो।
उनीहरू अघाएका छन्, अघाएर अन्न चाहिएन धर्म चाहियो र उनी फर्के।
उम्, अँ,
कि त हामी अघाउनु पर्यो र फर्कनु पर्यो, भोको छँदाखेरि धर्म खोज्दै खोजेको छैन।
छैन छैन।
अब अमेरिकन देख्दाखेरि यहाँका मान्छे रहर आउँछ, उनको भक्ति देख्दाखेरि वृन्दावन जानु केटाकेटीलाई बोकेर उनीहरूको ठिक्क बिहान 4 बजीदेखि 9 बजे रातिसम्मको टाइम टेबल छ।
हो त नि। हो। अँ,
त्यस किसिमबाट तिनीहरू दिनचर्या चल्छ।
उम्,
तिनी प्रभुपादको त त्यहाँ एउटा विश्वविद्यालय खोले आफ्नो, त्यहाँ चाहिँ नि त्यस किसिमका ट्रेन्ड बनाउँछन् विद्यार्थीहरूलाई।
उम्, हो।
र उहाँ सबै पुजारी यहीँका विद्यार्थी हुन्छन्, उहाँका हुँदैन।
हो त नि।
त्यसरी गएका छन् र त्यसरी आउँदैछ। तर के त भन्दाखेरि त्यो अध्यात्म जानिएन, भौतिकवादमा मात्र झुक्कियो, भौतिकवाद जस्तासुकै भोग्नुहुन्छ, त्यो अघाउँदैन। अघाउनु त के हो भने सन्तोषले अघाउने हो, असन्तोष भएपछि जति घरभरि जतिसुकै भए पनि त असन्तोष भएपछि भएन क्या।
भएन भएन।
सन्तोष आउने निवृत्त भएर यो यस्तै होइन भनेर एउटाले बिदा भयो भने बल्ल सन्तोष आउँछ।
उम्,
अरबपतिलाई पनि जस्तो एक एक पैसा हिसाब गर्छ नि उसले, गर्छ गर्दैन होइन, सन्तोषै नभएर त क्या।
हो। उम्,
सन्तोष आउने कुरा चाहिँ नि हाम्रो यही आध्यात्म विषय हो। जो जुन किसिमको अध्यात्म होस्, अनेक दर्शन छन्, तिनी अनेक दर्शनमा यही दर्शन भन्नु भएन छन् त त्यो हो छ, निष्कर्ष गरेको छ, एउटै दर्शन हो, सबैको मूलभूत एउटै दर्शन हो भन्ने निर्णय गरेको छ शास्त्रले।
हो। हो।
जस्तै तिम्रो पुरो शरीर भनौँ नि, यो शरीरमा कति कति छन्? आँखा छन्, कान छन्, नाक छ, मुख छ, हात छन्, खुट्टा छन्, होइन, दिसा पिसाब गर्ने ठाउँ छन्, छन् छैनन्?
छ।
सबै छन्।
छ।
अब यिनीहरूबाट प्रत्येकले आफ्नो आफ्नो विषय पायो भने खुसी हुन्छ।
अँ।
कानले राम्रो सुन्नु पाए खुसी हुन्छ, आँखाले राम्रो देख्न पाए खुसी हुन्छ, नाकले राम्रो हुन्छ होइन।
हो त नि। सुन्न पाएर खुसी हुन्छ।
अब के कानले सुन्यो मात्रै मिठो, नाकले सुन्यो नमिठो हो त? यिनले निर्णय गर्न सक्दैनन् नि, सक्दैनन्।
अँ।
यिनले त आफ्नो आफ्नो विषय मात्र निर्णय गर्छ।
हो।
भन्दाखेरि के त सामूहिक मिठो छ एउटा,
अँ।
सबैले मिठो मान्ने कुरा एउटा छ,
अँ।
व्यक्तिगत अलग अलग मिठो मान्ने कुरा पनि भयो, और सबै मिलेर मिठो मान्ने कुरा पनि यिनीदेखि विलक्षण छ।
उम्, उम्, उम्,
यिनी अनित्य छन्, ऊ आनन्द छ, नित्य छ।
उम्, नित्य। उम्,
त्यसैलाई खोज्ने भक्ति हो।
उम्,
त्यसैमा खोज्न तमाम हिँडिया छन्, कतिलाई कहाँ कहीँ यति मिलिएछ, कहीँ कहीँ यति मिलिएछ, कहीँ यति मिलिएछ,
उम्, उम्,
कहीँ सम्पूर्ण मिल्दो होला। आफ्नो त्यो पनि आफ्नो आफ्नो भाग्यको। आज पैसा कमाउन भने कसले खोजेको छैन नि।
हो त नि।
यहीँ बर्घाटमा आएका दरिद्र भएर गए, बुङ्गा आएका कस्ता भएर गए, कस्ता भए होइन।
कस्तो भयो भयो। हो। हो।
अहिले तिमीले यहीँ एकचोटि दृष्टान्त नमिठो नै मिठो, यहीँ भट्टराईले चिनेको छ, यिनको स्थिति के थियो र के भयो अहिले होइन।
हजुर चिन्छु। हो त नि। हो।
भनेपछि बाहिर जानु पर्दो रहेछ र।
हो।
भाग्य छ भने सर्वत्र छ, छैन भने कहीँ पनि छैन।
उम्,
उद्योग प्रयत्नशील कर्मशील हुनु पर्यो, कर्म गर्नु पर्यो, निष्कामी भएर बस्नु। अर्को अल्छी भएर अर्काले कमाएर खान्छु होला, छोरो भएर जन्मेपछि बाबामा खानै हुन्न।
उम्,
तिमीहरू मस्त खा पियो मस्त रहो, हामीले अब हात पाउ देशमा हामीले कमाउँछ भन्नु पर्यो भन्छ कसैले? सही सही त्यही हो नि।
हो त नि।
अर्का भरोसा सही सही कम्युनिस्ट यही हो।
अँ। हो त नि।
हाम्रा एउटा कम्युनिस्ट छन् साधुमा दर्शनमा, को प्रहलादजी, बिहान खाएर बेलुका चिन्ता नगर्ने भन्ने प्रहलादजी।
अँ। प्रहलाद। अँ।
सञ्चय गरेपछि अर्कालाई मारियो नि।
हो त नि। फेरि त्यस्तो मान्छेले त अनि बचपनमै त्यो भगवान प्राप्त गर्नुभयो।
त्यस्तो मान्छे हुनुपर्छ, प्राप्त गर्नु होइन।
उम्,
दर्शन भन्दा यो पनि दर्शन राम्रो हो नि, जसलाई भन्यौँ हामीले जसले कम्युनिस्ट कम्युनिस्ट, यसको मूलभूत त राम्रो छ, तर भविष्यमा जति गरिब थिए कम्युनिस्ट भए, कम्युनिस्ट भएपछि आज जति कम्युनिस्ट जम्मै धनी भएन।
अँ,
कसरी भए? अर्कालाई मारेर त भएन, लुटेर भयो भने उदार भावना भएन, सञ्चयको भावना हो, सञ्चय गर्ने भावना होइन कम्युनिस्टको।
पुरै लुटेर। उम्, उम्,
सबै खुसी भएर बस्ने,
उम्,
सबै मिलेर जुलेर खाने बस्ने, र सानो ठुलो भएर नबस्ने, बराबर भन्ने यो हो नि सिद्धान्त त होइन। ल भन्नुहोस्,
अँ,
कसैले बोर्डिङ खोलेका छन्, कसैले के खोल्या, जम्मै शोषण तरिका छन्, छैन ल भन त।
उम्। शिक्षाको नाममा त सबभन्दा बढी शोषण छ।
अब भन्नुहुन्न त्यो गरेर चुप्प लाग्नु फेरि।
हो त नि। सबैभन्दा राम्रो कमाउने भाँडो भनेको नेपालमा या त ब्याङ्किङ छ या त शिक्षा छ के बुवा।
आजभोलि यही भएको छ।
ब्याङ्किङबाट पनि चाहिँ तपाईँको पैसा लगानी गराएर ब्याङ्कबाट के
के भन? त्यही त नि, हर तरिका।
अँ, ब्याङ्कले र स्कुल कलेजले सबैभन्दा बढी चाहिँ अहिले पैसा कमाइरहेछन् नि।
अहिले हाम्रो यहाँ एउटा मान्छेले कहीँ ब्याङ्कबाट ऋण लिए, ऋण लिँदाखेरि ऋण लाएपछि एक मुस्ता तिर्न छ, ब्याङ्कमा ऋण लिनु पऱ्यो, थोरै ऋण तिर्नु पऱ्यो।
उम्, उम्,
त्यो ब्याङ्कले के गर्दो रहेछ त भनेर भने त्यो किस्ताबाट बुझाउने भएन।
उम्,
किस्ता त दिएपछि काटिनुपर्छ नि, ब्याज पनि मूल पनि काटिँदै जानुपर्छ नि।
हजुर।
त्यो ब्याज काट्दै नकाटिने, जति भयो त्यो आधा पैसा बुझाइयो, आधा ब्याज आधा मूल बुझाइयो।
अँ, त्यही माथि थपिँदै जाने। अँ,
मूल बुझाएपछि त्यो किस्ता कम हुनुपर्छ नि,
अँ।
त्यो भएन।
ए,
त्यस्ता ब्याङ्क रहेछन् यहाँ,
त्यो त पुरै लुटै भयो नि त।
पुरै लुटेर।
आम्मामामा, कहाँको ब्याङ्कको कुरो हो यो?
अब जति पनि छन् यहाँ त्यस्ता फलानु भन्नै परेन कि, जति जति चाहिँ प्राइभेट ब्याङ्क छन् नि सबै त्यस्तै छन्।
है। उम्, अँ,
अब भोकाले के चाहन्छ? पियासाले पानी चाहन्छ।
उम्,
जस्तो पानी पनि चाह भनेर दिन हुन नि तिनीहरूले, लिनले पनि नहुनु पर्ने, आज त्यस्तो जीवन चाहिँ मान्छे खोज्यो, दिनले पनि विचार गर्नुपर्ने हो नि।
उम्, उम्,
त्यत्रो संस्था चलाउनु त्यो रहन्छ कि भित्रभित्र त्यस्तो किसिमको अहिले बाबुले भने जस्तो भित्र चाहिँ नि यो देखावा अर्कै छ र शोषण वृत्ति अर्कै छ।
अँ, उम्, अँ,
देशीले के भन्छ भने उतना ही दाल में नमक डालो जितना दाल खाया जा सके,
उम्, हो त नि।
होइन? त्यति लिनुपर्छ, त्यसलाई पनि पोल्छ नि भोलि बिहान, अलि ढिलो पोल्छ, त्यति हो।
हो हो। त्यही त म त्यही कुरामा आउँदै थिएँ कि बुवा, कर्म र अनि भाग्यको कुरा जुन छ नि बुवा, त्यही त कि बुवा, जस्तो अब उहाँको पूर्वजन्मको संस्कार पनि केही थियो कि पूर्वजन्ममा गरेको सत्कर्मको कारणले गर्दा यो जन्ममा पैसा आउने भन्ने पनि भन्छन्।
कसैलाई पनि के पैसाले मात्र होइन, त्यो त हो कि, तर यसो हुन्छ कि त्यस्ता त अनेक कुरा हुन्छन् कि कसो हुन्छ भने
अँ, अँ,
संस्कार भएकाले पनि
हजुर,
जस्तै तिम्रो ऐना आगो छ, खरानीले पुरेर राखेको छ, आगो छ भने बसिरहेको त त्यसलाई खोजल्न पऱ्यो, दाउरा सानसानो हाल्न पऱ्यो, फुक्न पऱ्यो नि बोल्छ।
हजुर, अँ, फुक्नु पर्यो। अँ,
भाग्य त्यस्तो जात हो,
ए,
लुकेर बसेको हुन्छ, जसले जागृति गर्छ त्यसले पाउँछ।
उम्,
कोही कोही कुरा आगो निभ्यो छ, आगो छ कि भनेर बस्यो भने त नभएको आगोलाई फुकेर हुन्छ। त्यहाँभित्र आगो पनि हुनुपर्छ, त्यसलाई जगाउनु पनि पर्छ। आगो नभए आगो छैन, आगो राखेको ठाउँ भन्दै दाउरा हाल्दै गरेर चल्छ र
उम्, ठिक भन्नुभयो।
जल्दैन नि। आगो पनि हुनु पर्यो अनि पुण्य पाप पनि हुनु पर्यो, प्रयास पनि हुनु पर्यो।
उम्,
भाग्य भनेको त्यही हो। पूर्वजन्म कृतम कर्म तद्दैवमिति गच्छन्ति भन्छ क्या।
अँ,
पूर्वजन्म गरे जो कर्म गरियो शुभ अशुभ, शुभ अशुभ भने ऋण धन,
अँ, हजुर, अँ, उम्,
शुभ धन अशुभ ऋण हो।
उम्,
त्यो त्यही किसिमको चाहिँ नि अगाडि पनि त्यही किसिमको त्यसले पाउँछ। निलो त्यस्तो नहुने हो भने यो देशमा विश्वमा देश छोड्यो सानो ठुलो नहुन पर्ने, कि गरिबै गरिब हुनु पर्ने, कि धनी धनी हुनुपर्ने, कि मध्यम मध्यम हुनुपर्ने, त्यस्तो छैन नि।
उम्, उम्, उम्,
नदीको वेग चाहिँ भेल उठ्छ नि नदीमा, त्यस्तै छ नि संसार।
उम्, हजुर, अँ, उम्, उम्,
आज गरिब छ भोलि धनी भयो, फेरि भोलि फेरि गरिब हुन्छ, सकिँदैन।
अँ, हो त नि, छ। अँ, भनेपछि भाग्यमा छ, अब मेरो राम्रो छ, मेरो चिनामा चाहिँ अब चाहिँ राम्रो कमाउने दिन आए भनेर आउँछ नि, कुनै कुनै समय आउँछ नि, ल है यति वर्षदेखि यति वर्षको बिचमा तपाईँको राम्रो समय छ भनेर भन्छन् कि।
त्यो समय
त्यस्तोमा चाहिँ आफूले प्रयास गर्नु पर्यो, त्यो टाइमलाई चाहिँ त्यो समयमा आगोलाई चाहिँ खेल्न पर्यो।
प्रयास गर्नु पर्छ। प्रयास त तिम्रो यता सुन न यता सुन।
हजुर।
अब हामीले कोही कोही कुरा चित्त बुझाउनु पर्छ, बुझ्यौ नि?
अँ, उम्।
कसरी चित्त बुझाउनु
जस्तो हजुरको पनि मलाई एउटा कुरा के याद छ नि, यहाँ आएर जग्गा किनेदेखि हजुरको फेरि यता छिमेकमा मुद्दा मामिला पनि धेरै दुःख पाउनुभयो हजुरले, त्यो अलिअलि सुनेको छ होइन?
त्यति कुरा छाड्दै आज पनि छ त्यस्तो।
मतलब चाहिँ हजुर जस्तो सत्पुरुषले
छिमेकी ठिक हुन्छ, यहाँ तिमीहरूका नातेपाते हुनुहुन्छ, त्यो मान्छे छिमेकी ठिक हुनुहुन्न कि चित्त
हो। हजुर हजुर, मैले भन्न खोजेको हजुर जस्तो सत् के भन्छ यत्रो ज्ञान भएको मान्छेलाई पनि दुःख दियो नि परमात्माले, दुःख दियो परमात्माले, त्यो दुःख दियो त्यो बिचरा हजुरको कर्म कहाँ उहाँ गएर त्यति एउटा संस्कृतको सेवा गरिरहनु भयो, त्यस्तो सत् कर्म गरिरहेको व्यक्तिलाई पनि दुःख त दिँदो रहेछ फेरि, त्यो पूर्व जन्मको केही थियो कि?
दुःख दियो त्यसलाई दिन्छ दिन्छ होइन। त्यो त यो नि अब त्यो के हो भने त्यो कर्मको जो खेल हो हुन्छ, तर के भन्दाखेरि के भन्छ भने के
हजुर। उम्,
सुख र दुःखको कुराको कर्मको खेल हो र।
हजुर
तिमीहरूले स्कुलमा पढ्दाखेरि राम्रो टिचरको सम्पर्क हुँदा र अलि नराम्रो टिचरको आचरण ठिक नभएका टिचरको सम्पर्क हुँदाखेरि सुख दुःख हुन्छ नि।
हजुर, एकदमै फरक पर्छ।
ठिक त्यस्तै पडोसी पनि राम्रो छ भए यो हुन्छ, त्यो पनि भाग्यले पाइने हो कि होइन।
हजुर, हो त, हो हो,
अब त्यसलाई पन्छाएर पन्छिन्न क्या, सहने हो,
पन्छिन्न, हो त नि, हो, फेर्न नमिल्ने हो त नि।
सेरो नमिल्ने सहने हो, त्यस्तो हुन्छ, स्वाभाविक कुरा हो।
कर्मको कुरा गर्दै थियौँ कि हामी बुवा। कर्मको कुरामा चाहिँ मान्छेको प्रारब्धमा जे थियो त्यसले गर्दा केही प्राप्त हुन्छ।
होइन, कर्म त यस्तो हो क्या, कर्म बनाएर बन्छ, बिगारेर बन्छ, बिग्रन्छ। अहिले तिमीले त्यसको कारण के हो त भन्दाखेरि तिमीले नराम्रो सङ्ग गर्यौ भने जाँड खान थाल्छौ, खान्छ।
हजुर,
कसैले तिमीलाई जाँड खाऊ भन्नै पर्दैन। त्यस्तै साथी पनि जाँड खाने, तास खेल्ने, अर्का छोरीले भेटिँदै जान्छ, त्यो त्यसै बढ्दै जान्छ, भन्छ भन्छ जान्न।
त्यस्तै साथी भेटिँदै जान्छन्, बढ्दै जान्छ।
हो, त्यो कर्म तिमी त्यता नगए त हुन्थेन क्या, गयो, गइसकेपछि तिमीलाई रोक्ने मान्छे भएन, रोके पनि व्रत भएपछि मान्न छाड्यो।
हो, गइयो,
ल भए कहिले कहिले बाबाआमाले नगर है त्यस्तो भनेर लुकी लुकी पनि गरे अन्त जाने हो त।
जान्छ मान्छे, हो जान्छ। हो।
त्यो कर्मको व्यवस्था तिम्रो अधीन छ।
जस्तो अहिले म एउटा चाहिँ जडिया साथीलाई भेट्न जान पनि सक्थेँ, तर मलाई चाहिँ यही ढकाल भाइसँग गफ गर्न मन लाग्छ, हजुरसँग भेट्न थोरै भए पनि ज्ञानको कुराले सिक्न भनेर यहाँ आएँ म। अब सङ्गतले मलाई यता लिएर आयो, मेरो सोचले, मेरो चाहिँ इच्छाले। अब यहाँ आइसकेपछि मैले थोरै कुरा दुई चारवटा कुरा ज्ञान सिकेँ बरु।
ज्ञान सिक्न त त्यसै किसिमको हो। तिम्रो राम्रो ठाउँमा छौ, राम्रो राम्रो ठाउँमा भएपछि सबै जग्गा खराबै खराब हुन्न, राम्रा पनि हुन्छन् नि होइन।
हजुर हजुर,
कोही लाइटमा आएका हुन्छन्, कोही लाइटमा नआएका छन्, बहुत राम्रा राम्रा मान्छे हुन्छन्।
हजुर, हो
हामी यहाँबाट बनारस जाँदाखेरि पनि नराम्रा पनि थिए, राम्रा पनि थिए।
हो त नि।
तर नराम्रातिर हामी गइएछ, राम्रातिर गइएछ होइन। त्यस्तै हामी काठमाडौँमा पनि छौँ भने काठमाडौँमा पनि त्यस्ता राम्रा राम्रा मान्छे छन्, योग्य योग्य मान्छे छन् होइन।
छन् छन्, हजुर, हो
चाहे राजनीतिमा होस्, चाहे धर्मनीतिमा होस्, चाहे समाजमा होस्, सब प्रकारको हर प्रकारको वर्ग हुन्छ क्या त्यहाँ।
हो हो
फलानु वर्ग हुन्छ भन्न पर्दैन, त्यसलाई चयन आफूले गर्नुपर्छ।
हो,
राम्रो भेट्यो भने राम्रासित सँग गर्नुपर्छ र आफ्नो भावनालाई बनाउनु पर्छ।
हजुर,
भावना भन्नाले मन, मान्छेलाई बिगार्ने र बनाउने मन हो क्या।
हजुर, हो,
त्यो मन चाहिँ नि समाज जस्तो जस्तो समाजमा गइन्छ त्यस्तै किसिमको हुन्छ। र आफ्नो कर्म बनाउने र कर्म बिगार्ने अर्को होइन, खुद स्वयं व्यक्ति हो।
हो,
जब तिमीलाई ईश्वरले यत्रो शरीर दियो, आँखा भए, हात भए, खुट्टा भए, नाक सब कुछ भयो भने नराम्रो कर्म मात्रै गर्न दियो त होइन नि, यो
हो,
राम्रो कर्म दिएको हो नि। राम्रो कर्मतिर गरिएन भने त जिम्मेवारी आफै त भयो। त त्यसै भएर त नि अहिले भनेको तिमीले त्यो बन्धन हो नि, किन नराम्रा कर्मले नै बन्धन बनायो। त्यसैका लागि भक्ति चाहियो, मुक्ति हुन भने त्यसबाट छुट्नका निमित्त। धेरै मैलो कपडा भयो भने एकचोटि धोएर धोइन्न नि, बार बार धुनु पर्छ, मैलो हुनै दिनुहुन्न, सधैँ धुने, सधैँ नुहाउने किन हामीले ननुहाइकन खानु हुन्न भन्छ, त्यो त के हो त्यो?
मैल जम्मा हुन नदिनलाई।
मैले मतलब संस्कार भइरहोस् न, त्यो बानी हो नि।
हो त नि,
हाम्रो पहाडमा मगरहरूले माइसक राख्दैन, यो दिन नुहाउँछ,
हो त नि,
बुझ्यौ नि। हामीले सधैँ किन नुहाउने? त्यो संस्कार बनाएको।
हो त नि,
त्यो संस्कार बनाएपछि त्यही संस्कार नै के हो, कर्म हो। त्यसै कर्मले संस्कार पनि दुई किसिमको हो, राम्रो संस्कार नराम्रो संस्कार।
हो त नि,
सहवास पुनः हुन्छ, राम्रो पडोसी छ भने, पडोसी राम्रो छ भने राम्रो सहवास, नराम्रो छ भने सधैँ झगडा गर्नुपर्छ होइन। त्यस किसिमको व्यवस्था हुन्छ।
हो त नि,
त्यसमा के के कुरा के हुन्छ भने सहन पर्छ भनेको कोही कोही कुरा सहने कुरा हुन्छन् के, जसलाई टालेर टाल्न सकिन्न। जस्तै गर्मीमा गर्मी आयो भने टालेर टालिन्छ, जाडोमा जाडो भने टालेर टालिन्छ, टालिन्न नि।
त्यही
त्यस्ता किसिमका परिस्थिति पनि आउँछन् जीवनमा।
अँ जुन चाहिँ
तिनी आए भनेर आत्तिएर आफ्नो राम्रो काम छोड्नुहुन्न कि, जान पनि आउनै पऱ्यो र परेन
पऱ्यो।
ए फाउना नआउला भनेर बसेर भएन क्या।
हो त नि।
बहुत राम्रो यसको कुरा। तर यस्ता कुरामा त्यसै किसिमका ग्रन्थहरू पढ्न पर्छ, एकै दिनबाट आउँदैन।
हजुर हो।
राम्रो मान्छेसित राम्रो, जस्तै आज तिमीहरूले गर्यौ भने जिज्ञासु भन्छन् के, एउटा हुन्छ जिज्ञासु, अर्को हुन्छ परीक्षण गर्ने, अर्कालाई चिन्ह मात्रै खोज्ने कि, त्यो चिन्ह मात्रै खोज्ने हुँदैन।
हजुर अँ। अँ ए हजुर हजुर अँ। हजुर अँ।
तर जिज्ञासु भएर गएपछि आफूले जानेको कुरा जतिसुकै सबै सबै कुरा जाने हुन क्या, होइन?
हो त नि।
आफूले जानेको कुरा भर्सक त्यसले औतुले बताउन खोज्दैन।
सक्दैन हो।
त्यसैले कोही होस्, चाहे काठमाडौँ बस्छ, चाहे यहाँ बस्छ, चाहे अन्त्य गाउँमा बस्छ, सर्भिस गरौँला कहीँ, त्यसमा पनि कहीँ पनि त्यस्तो कोही न कोही राम्रो समाज पाइन्छ।
हजुर अँ।
त राम्रा समाजसित जानी आउने गरेपछि केही न केही गुणहरू पाइन्छ। अब त्यो गुणलाई सँगाल्न तयार्न, त्यसको अन्तर्त जान्दा, त्यसको सुरुदेखि चाहिँ त्यही किसिमको शिक्षा, तिमीहरूले सुरुदेखि चाहिँ यस्तै शिक्षा पढेको छौ।
अँ।
आज ठ्याक्कै वेदान्तको वेदको दर्शन, वेदको अर्थ लाउँछु भनेर भएन के, भएन। हो, त्यसो हुनाले त्यही कुरा हाम्रो नेपालीमा कोही यस्ता साहित्यहरू पढाया होला नि, तिमीहरूले पढाएको छौ नै,
अँ, मलाई अध्यात्मको भन्न खोज्नु।
तिमीहरूको पाठ्यक्रममा पनि होला नि, नेपालमा छैनन्?
हजुर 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 अँ।
अघिका राजनीतिक कविहरूले पनि त जस्तै सापकोटा भए, लक्ष्मीप्रसाद सापकोटा भए, लेखनाथ भए, यिनीहरूले पनि अरू त्यसको अरू अरू पनि छन् नि, राम्रा राम्रा कविहरू छन्।
हजुर हजुर अँ अँ।
अनि आध्यात्मिक विषयको पनि चिन्तन गर्ने मान्छे छन् के।
छन् छन्।
त्यहाँ कसरी चिन्तन गर्ने छन् त भन्दाखेरि देख्दाखेरि तत्कालको प्रशासनलाई व्यङ्ग्य गरेको जस्तो छ, भित्र अध्यात्म घुसेको हुन्छ,
अँ हो
शब्दहरू त्यसरी चयन गरेर कविता गरेका हुन्छन् के।
हो।
तत्कालका राजालाई पनि प्रशासनलाई पनि के
अँ
घोचे झैँ गर्ने, अध्यात्म पनि त्यसमा पसाउने गराएर गरेका कविताहरू तमाम छन् नि।
छन् छन् छन्।
हो, त्यस्ता त्यस्ता पढ्ने गर्नुपर्छ कि।
हाम्रो त अब रामायण नै जुन हाम्रो भानुभक्तले लेख्नुभयो त त्यहाँदेखि नै सुरु भयो।
भानुभक्त रामायण धेरै पुरानो भाषामा छ, धेरै पुरानो भाषा, त्यसमा ऊ छैन, पुरानो संस्कार छ।
भयो धेरै पुरानो भयो। अँ, हो।
त्यस यता त्यसभन्दा यता पनि
अँ यता अँ।
नेपाली कविता पनि मिठा राम्रा राम्रा कविताहरू छन् कि।
अँ छन् छन्। विशेष गरेर लेखनाथ पौड्यालको कविताहरू त धेरै नै आध्यात्मिक हुन्थ्यो। उहाँ आफू नै पुरा भागवतै पढ्नुहुन्थ्यो अरे, उहाँ पण्डित नै हुनुहुन्थ्यो अरे।
अघिका त्यस विद्वानहरू पनि राज परिवारमा परेका र त्यतिखेर राजनीति चाहिँ त्यस्तै थियो,
अँ अँ हुनुहुन्थ्यो अरे। अब बरु देवकोटा जुन हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा महाकवि, उहाँ चाहिँ सुरुमा चाहिँ उहाँ खासै धर्म धार्मिक प्रवृत्तिको मान्छे होइन रे, होइन रे।
पछि पनि होइन, पछि पनि होइन।
तर पछिल्लो समयमा मर्ने बेलामा चाहिँ उहाँले न भक्ति भो न ज्ञान न विवेक आखिर रहेछ श्रीकृष्ण एक भनेर मर्ने बेलामा चाहिँ त्यो एउटा चाहिँ अनुभूति चाहिँ भएको के उहाँलाई कि वास्तवमा कृष्ण नै एक रहेछ।
नै त्यसो भन्छ नि मान्छेले, यो के भन्छन् भने के ध्रुव सत्य भन्छ।
अँ
ध्रुव सत्य भने के हो? केही युवा अवस्थामा म जन्मेको र म मर्ने भने कसैले भन्दैन, भन्छ नि।
हजुर भन्दैन भन्दैन।
ध्रुव सत्य के हो?
अँ,
जन्मेको पनि हो, मर्ने पनि हो, होइन?
हो अँ, अँ,
त्यो चाहिँ उहाँले मर्ने बेला सम्झनु।
भन्नुभयो। तर एउटा अचम्मको कुरा म मेरो अनुभूति बताउँछु बुवा हजुरलाई। मलाई चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ एकदमै म मेरो जीवन चाहिँ अध्यात्मको साधनाको लागि हो। म चाहिँ यत्तिकै सामान्य बच्चा बच्ची पाएर पैसा कमाएर मात्र जीवन चाहिँ चलाउनुपर्छ, जे यसरी गर्ने हो भन्ने नै छैन कि मलाई। अचम्मको एउटा चाहिँ नसा कस्तो लागेको छ भन्दाखेरि चाहिँ जति बेला पनि भागवतको प्रवचन सुन्न पाए हुन्थ्यो, जति बेला पनि सन्त महात्माहरूको चाहिँ वचन सुन्न पाए हुन्थ्यो, वाणी सुन्न पाए हुन्थ्यो। मेरो नसा भनेकै त्यही के, जति बेला पनि भागवत सुन्न मन लाग्ने, जति बेला पनि चाहिँ ज्ञानीहरूको चाहिँ प्रवचनहरू सुन्न मन लाग्ने हुन्छ होइन। र त्यस्तो एकदम गहिरो त्यो धेरै दार्शनिक प्रवचन भन्दा पनि जुन त्यो भागवतमा भगवान् कृष्णको जुन लीलाहरू जुन छ, जुन तपाईँको त्यो त्यसले मलाई अझ बढी चाहिँ टच गर्छ कि।
यस्तो छ कि यी शास्त्रहरू नि, शास्त्र तिमीले लेखनाथ भन्यौ नि, लेखनाथको एउटा कविता छ के, म खाउँ मै लाउँ सुख सयाल बा मोज मगरू भनेको छ नि।
हजुर हजुर, म गरौँ हो।
त्यो त्यस्तै किसिमको त्यसले के भन्छ, त्यसले के भन्न खोज्यो कविता?
स्वार्थी चाहिँ बन्छ यो दुनियाँ, अरू सबलाई चाहिँ होच्याएर आफू मात्रै माथि उठ्न चाहन्छ।
भन्नाले आफैलाई मात्रै सुख सहज चाहियो, अर्कालाई चाहिन्न भनेपछि के हो, अर्कालाई अर्काको सुख दुःख नदेख्ने, आफ्नो मात्रै देख्ने, आफूबाट अर्कालाई कति दुःख भएको छ त्यो पनि त हेर्न पर्छ नि, होइन?
अँ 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 हेर्नु पर्यो हो।
हो, त्यस्तै किसिमको यिनी शास्त्र तिमीले कोही पनि पढ, त्यस्तै किसिमको एउटै अर्थ हुँदैनन्।
अँ हो।
त्यसमा चाहिँ नि जस्तै तिम्रो यो भनाइ यो तुक छ, अर्थ अर्को ध्वन्यार्थ भन्छन् नि, ध्वन्यार्थ जानेछ नि,
अँ नै
ध्वन्यार्थ, तात्पर्यार्थ, लक्ष्यार्थ, बोधार्थ, यस किसिमका चाहिँ नि भिन्न भिन्न अर्थ हुन्छन्।
ए लक्ष्यार्थ, त्यो चाहिँ सुनेको। अँ
त सामान्य रूपमा एउटा भन्ने छ, त्यसको तात्पर्य अर्कै हुन्छ, मिठो तात्पर्य भित्र घुसेको हुन्छ।
अर्कै हुन्छ। हो हो हो
हो, त्यहाँ त पढ्ने मान्छेले कुनै भाषा पढे पनि त्यहाँ त पुगेर पढेको हुनुपर्छ।
हो, ठिक भन्नुभयो।
यिनी भागवतहरूमा पनि त्यहाँ यस्तै किसिमका जति भित्र झन् झन् घुस्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन भन्छन् नि।
अँ
त्यस्तै जति बुझ्दै गयो त्यति मिठो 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 जस्तै धानमा हुन्छ नि, त्यो धान पहिले धान देखिन्छ क्या, भित्र चामल हुन्छ नि, होइन? त्यसै पोपटा हलुङ्गो हुन्छ, धान गरुङ्गो हुन्छ।
गरौँ गरौँ हुन्छ।
त्यो पोपटामा र त्यसमा अन्तर अहिले दिँदाखेरि छैन, कुट्दाखेरि उसमा केही पनि निक्लन्न, उसमा चामल निक्लन्छ, होइन? हो, त्यस्तै यिनी शास्त्रहरूमा पनि सही सही जो आनन्द आउने कुरा अलिक गहिरामा गएर बसेको हुन्छ कि
हो हो।
त्यहाँ पुग्नलाई अलिक कस्ता अरू सबै अङ्गहरू पढेको हुनुपर्छ या सुनेको हुनुपर्छ। सही सही पस्नलाई चाहिने यसका अङ्ग हुन्छन्, व्याकरण भयो, मीमांसा भयो, दर्शन भए, यिनीका अलिअलि युनिभर्सिटीले छोइयो छ भने त्यसै किसिमको यिनी शास्त्रहरूमा सबै दर्शनलाई लिएर, एउटालाई मात्र सबै दर्शनलाई लिएर एक प्रत्येक श्लोकमा अर्थ हुन्छ।
ठिक। बुवालाई मैले चाहिँ आराम गर्ने समयमा बडा चाहिँ झिझो लगाएँ कि मैले जस्तो लाग्यो।
मैले बडा आराम गरिदिने क्या त,
ठिक।
राम्रो भएर टिका ढिलो लाउने नजिकैका मान्छे रहेछौ।
हजुर
उनी बाबुले कुरा गरेका थिए।
हजुर।
The Secrets of Life with Suwas Agam.